अनि आमाले चाहिँ त्यो खालको, आमा बाबाले चाहिँ त्यो खालको बनेपछि त्यो बच्चाका लागि पहिलो शिक्षा आमाद्वारा हुन्छ र पहिलो विद्यालय भनेको घर हुन्छ। विद्या समम नास्ति शरीर भूषणम। हामी अनेक किसिमले श्रृङ्गार गर्छौँ, गर गहना लाउँछ, नाना भाँती अनेक गर्छौँ नि, त्यो श्रृङ्गार पनि गर्नुपर्छ। तर जुन एउटा विद्याले दिएको भूषण हुन्छ नि श्रृङ्गार, त्यो जस्तो भूषण कुनै पनि हुँदैन। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरे के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो हाम्रो जिब्रो भनेको, जिब्रोको विषयमा कथा प्रसङ्गमा धेरै आएको छ, म दोहोऱ्याइरहन्न, यो समय धेरै लिन्न, किनभनेदेखि हामीहरूको पेटले भनेको केही पनि माग्दैन, यसलाई भर दिन पाए हुन्छ। गुरुदेवले यो हामी सबैलाई धेरैचोटि सुनाइसक्नु भएको छ। यो जिब्रोको पनि कहाँ हुन्छ स्वाद लिने कुरा भनेको यो अलिकति टुप्पोमा हुन्छ, सबैमा हुँदैन। सरक्क जिब्रोमा अलिक परतिर केही राख्नु पनि थाहा पाउँदैन, यो टुप्पोमा हुन्छ, साह्रै थोरै भाग हुन्छ। त्यो कति अनुभव गर्नुभएको छ यहाँहरूले। अलिक परतिर गएपछि जिब्रोले पनि थाहा पाउँदैन। अनि यो जिब्रोको बसमा हामीहरू परेर चाहिँ नि हामीहरू भुलिरहेका छौँ। यो जिब्रो त के त मन्त्र जप्नका लागि, साधना गर्नका लागि, पढ्नका लागि। अनि हाम्रो यो जिन्दगी भनेको, मानव जीवन भनेको यो अरूको परोपकारका लागि हो। आफ्ना लागि त जेले पशुले पनि गर्छ, पशु पक्षीले पनि गर्छ नि। मेरा बच्चा छन्, मेरो बच्चालाई ल्याएर खुवाउनु पर्छ, आज मेरो बच्चालाई चाहिँ चारो छैन, उनीहरूलाई जानकार हुन्छ नि, उनीहरूलाई कसैले निर्देशन गर्छ, उनीहरूले यसरी सत्सङ्ग गर्छन्, गर्दैनन् नि। सत्सङ्ग त हामीले मानवले गर्ने हो, मान्छेले गर्ने हो। अनि सत्सङ्ग गरेर पनि हामीहरूले अब सत्सङ्ग अब के अरे यो नवाह सकियो, सप्ताह सकियो भनेर अनि उयो गरेर हुन्छ र हामीले यो ऊर्जालाई चाहिँ आफू आफूमा लिएर त्यो ऊर्जालाई चाहिँ हामीले प्रयोग गर्ने हो क्या, यहाँ सिकेका ज्ञानहरू। त्यसकारण मेरो आज अलिक यो गलो पनि बसेको छ र मैले आज यति नै जानकार गराउँदै गराउँदै अब यो यन्त्र ध्वनि म श्रद्धेय गुरुदेवलाई नै हस्तान्तरण गर्दछु। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि दुख्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तो, नेपाली वीर जस्तो, यो मेरो टोपी हो। मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास, मेरो टोपी भित्र मेरो बहिनीको मायाको बास, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास, अहिलेसम्म भोगेको मैले मेरै घाम छायाको बास, मेरो टोपी हो, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो टोपी मैलो होइन, यही माटोको टिको लागेको, मेरो पसिना पुस्ता पुस्ता यसलाई केही दिक्क लागेको, यो मेरो टोपी हो।
सकेसम्म हाम्रा आँखा बन्द छन्, दुईटा आँखी भौका बीचमा हेर्छौँ हामी। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि। श्वास चलिरहेको छ, ध्यान पुगेको छैन, आँखाले हेरिरहेको छ, होस राखेको छैन, जिब्राले स्वाद पाइराखेको छ, सबै कुरा चलिराखेका छन्। कसले चलायो होला? कसले चलाइदिया होला? म तँसँग गफ गर्दैछु, एकछिन पख, मेरो सास फेर्न बाँकी छ, कसैले भनेको छ त? चुपचाप आउँछ जान्छ, आउँछ जान्छ, त्यो आफै चलिरहेछ। कस्तो अटोमेटिक छ। यसरी यो श्वासलाई निरन्तर रूपमा चलाइदिने को बसेको छ होला? अलिकति पनि अल्छी गर्दैन। हामी निदाए पनि ऊ निदाउँदैन, पटक्कै अल्छी गर्दैन। चलाएको छ, चलाएको छ, चलाएको छ, केले चलाइराखेको छ? आकाशबाट सूर्यले तातो दिइराखेको छ, किन दिइराखेको छ? वृक्षहरूले फल दिइराखेका छन्, कहिले वृक्षले फल खाएको छ र? नदीमा पानी बहिरहेको छ, त्यो पानी नदीले कहिले पिएको छ? हावा तिमीहरूलाई मैले दिँदा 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 मलाई पुग्दैन होला भनेर चुपचाप एउटा कुनामा कहीँ गएर बसेको छ र? यो देखिएको संसारमा हरेक चिज प्रकृतिले हामीलाई दिएको छ, तर हामीले चाहिँ के दियौँ? संसारमा सबैभन्दा ज्ञानी, मुक्ति प्राप्त गर्ने त्यो योग्यता बोकेको मान्छे हामी। हावाका लागि हामीले के दियौँ? पानीका लागि हामीले के दियौँ? सूर्यको रापका लागि हामीले के दियौँ? एक दिन बिरामी परौँ त अस्पतालमा अक्सिजन लाउनु पर्यो भने कति तिर्नुपर्छ? एक रातको 24 घन्टा अक्सिजन दिएको छ, पैसा माग्दैन। हामी यदि विवेकशील हौँ भने जसले हाम्रा लागि गरिराखेका छ, खोइ तिनीहरूको लागि गरे के गर्यौँ? चल्दै गएको हावालाई अशुद्ध हुनबाट बचाउनका लागि हामीले के गर्यौँ? गङ्गा भन्दा 100 गुणा पवित्र मानिएकी बागमतीको नदी अहिले के भएको छ? बागमती नदी के भएको छ? अनि हामी जस्तो त्यो नदी प्रदूषण गर्नेहरूलाई दण्ड नदिएर कसलाई दिने? अहिले भन्दा 200 वर्ष अगाडि बागमती गङ्गाजीको अवधि सकियो। गङ्गाजी जानुभयो स्वर्गतिर। स्कन्द पुराण पढ्दा तपाईँले भेट्नुहुन्छ, यो समयपछि गङ्गाजी स्वर्गमा आउने भनेर। अब 200 वर्षसम्म गङ्गाजीको काम गर्नका लागि गङ्गाले जिम्मा लगाएको बागमतीलाई। त्यो बागमतीमा ढल मिसाउने, जसले गङ्गामा गएर नुहाउँदाखेरि फल प्राप्त गर्दछ, त्योभन्दा 100 गुणा बढ्ता फल बागमतीमा आएर नुहाउँदा हुन्छ भनेर बागमतीलाई गङ्गाजीले, यी गङ्गा दिदीबहिनी हो, छोडेर गएकी ती गङ्गालाई यो अपवित्र पार्ने अनि हामी शुद्ध चित्तका उच्च मानव, उल्टै भन्दै महामानव, के हौँ हामी? पृथ्वीका मानवलाई अक्सिजनको अभाव पूर्ति गर्नका लागि पिपलको वृक्ष ब्रह्माले सिर्जना गरेको। हाम्रा अग्रजहरूले गाउँका बीचमा बाटोमा चौतारो बनाएर पिपल रोप्न सिकाउनु भयो। किन सिकाएको भने त्यो गाउँका कोही मानिस पनि रोगी नहुन्, त्यो रोगलाई नाश गर्ने अक्सिजन लिएर तिमीले दिनु भनेर पिपललाई पठाएको। बाटो बनाउने नामले पिपल काटेर बेचेर पैसा कमाउने हाम्रो मस्तिष्क अनि मानव देवता भन्दा पनि माथि जाने भनेर अझै पनि हामीले बोल्नु परेको छ। घर मन्दिर हो, तुलसी रोप्नै बिर्सिसके मान्छेले अहिले। पाँच चारजना देवतामा के हुन्छ भन्ने कुरा पनि राख्न बिर्सियो। अनि हामी के भनिरहेका छौँ भने हामी ऋषिका सन्तान, देवताको सन्तान, त्यो किसिमको विवेकमा बिर्को लागेको हामी अवस्थामा छौँ। यसैको नाम कली हो। त्यसैले आज पनि देवी भागवतमा आएको थियो, कोका कौशिकहरू मध्ये कोदण्डो नाम पर्वत। कोका र कौशिकको बीचमा एउटा कोदण्ड नामको पर्वत छ, कोका र कौशिक मिसिएको ठाउँमा त्यसको तल श्राद्ध गरियो भने फेरि यो संसारमा जन्मेर आउनु पर्दैन पितृले। त्यस्तो पवित्र ठाउँ नेपालमा छ। त्यस्तै बागमतीमा गएर अब नुहाउन हामी सक्छौँ त अहिले? सक्दैनौँ। तर एउटा कुरा सत्य हो, मानसरोवरबाट केदारनाथ जाँदाखेरि पशुपतिनाथ बीचमा पर्छ। अहिले पनि देवताहरू त्यहाँबाट केदार जान्छन्, शिवगणहरू। यसको तलबाट बाटो छ, अहिले पनि छ। तर बागमती नदी, साँच्चीकै बागमती नदी यो अहिले बगिरहेको नदीको तलबाट अहिले पनि बगिरहेकी छन्। मान्छेको कृतज्ञता बुझ्न नसकेर छिपेर हिँड्नु पर्यो हो नि त। त्यसैले यी वास्तविक कुराहरूलाई हामीले पुराण सुन्दाखेरि बुझ्यौँ भने त बुझिन्छ नि। अहिले पनि बागमती नदी छन्, किनकि उनको जिम्मेवारी उनले पुरा गर्छन्। माथि देखिएको पानी बागमतीको जल अहिले होइन, भौतिक मात्रै हो त्यो, छन् बागमती। र त्यो केदारनाथदेखि मानसरोवर जाने अहिले पनि त्यो मार्ग छ। देवताहरू अहिले पनि हिँड्छन्। त्यसलाई अनुभूति गर्ने हामीसँग, अनुभव गर्ने सामर्थ्य चाहिँ हामीसँग छैन, योगीहरूसँग छ। त्यसैले तिनै कुरा प्राप्त गर्नलाई, तिनै कुरा बुझ्नका लागि हामी सत्सङ्ग गरिरहेका छौँ, देवी भागवत सुनिरहेका छौँ। यति दिन सुनिसकेपछि त केही न केही त हामीले प्राप्त गर्यौँ नि, होइन? सबै कुरा याद नहोला। एउटा सत्य कुरा हामीले के बुझ्यौँ भन्दाखेरि अहिले स्वर्गका देवता कहाँ छन्? यही पृथ्वीमा छन्। पातालका असुरहरू कहाँ छन्? यही पृथ्वीमा छन्। उनीहरू पनि मुक्तिकामी छन्। हामी असुर भयौँ भन्दाखेरि उनीहरूलाई भगवतीले के भन्नुभएको छ भने कलियुगमा तिमीहरू मुक्ति हुनका लागि यो धरतीमा आउनु भनेको छ नि त। त्यही भएर देवताको मन्दिरमा जाँदाखेरि 500 चढाइस पनि अलि बढी देवताको प्रसाद मिल्छ भन्छन् उनीहरूले। त्यहाँ त बसेका छन् नि, छन् तिनीहरू, उनीहरूको त स्वभावै हो नि त। चिन्न गाह्रो हुन्छ। जसरी द्वापर युगमा को कसरी आयो भन्ने कुरा त दिउँसोभरि मैले बताएँ नि। कुन देवताले कुन रूप लियो, कुन देवताले कुन रूप लियो, अष्टवसुले कुन रूप लिएर आए, कलियुगमा यो लुप्त कुरा छ। तर सबै छन्। योग्य व्यक्तिलाई चिन्ने को हुन्छ? योग्यै व्यक्ति हुन्छ। त्यसैले उनीहरूलाई चिन्ने क्षमता हामीसँग अहिले के भयो? ह्रास भयो। कसरी ह्रास भइरहेछ हेर्नुहोस्। जस्तो यो हातले हामीले पूजा गर्दाखेरि यी नानीहरूलाई सोध्छु, पितृहरूलाई केही कुरा चढाउनु पर्यो भने कसरी चढाइन्छ याद छ? कसरी? यसरी। जय होस्। पितृहरूलाई जल दिनु पर्यो भने कसरी दिन्छौँ? स्याबास। कताबाट दिन्छौँ? हजुर, यो भाग पितृतीर्थ हो। यो रेखा छ, यो रेखा पितृतीर्थ हो। यताबाट गयो भने। अनि हामी पानी आचमन गर्दा कहाँबाट गर्छौँ? कहाँबाट गर्छौँ? व्रतबन्ध गरेर धेरै वर्ष बितेपछि पनि अनि श्राद्ध गर्न जानु पर्यो भने आचमन गर्न अहिले पनि सिकाउनु पर्ने ठाउँहरू छन्। यहाँ हेर्नुहोस्, यो रेखा छ नि, यो रेखाको बीचमा पानी हुन्छ, तर यहाँनिर आएर जो रेखा टुङ्गिने ठाउँ छ यहाँ आएपछि अलग यसरी पिउनुपर्छ। धाराबाट पानी पिए जस्तो पिउनु मिल्दैन नि त। यसलाई ब्रह्मतीर्थ के भन्छ? ब्रह्मतीर्थ। यसलाई के भन्यो? पितृतीर्थ। कुन चाहिँ कक्षामा हामीलाई पढाएको छ? 5मा छ कि 6मा छ कि 7मा छ? कहाँ पढाएको छ? किनभने यो लोप गराइयो नि त हाम्रो कुरा। अब हेर्नुहोस्, यताबाट के हुन्छ? देवतालाई चढाउनु पर्यो भने यताबाट चढाइन्छ, यताबाट अगाडिबाट चढाइन्छ, अनि मनुष्यलाई यताबाट चढाइन्छ। त्यसैले खाना पस्किदिँदाखेरि झुकिएर पनि आमाले यताबाट दिनु हुँदैन, पनिउले डाडुले झिक्यो नि, यतापट्टिबाट दियो भने बर्बाद भयो, उल्टोबाट भयो। खाना पस्किँदाखेरि सम्म पनि त्यो त नियम हो नि त, थाहा पाइएन भने। यदि एउटा गम्भीर कुरा छैन, अब मैले तिनवटा कुरा भने, देउताको पूजा अगाडिबाट हुन्छ। अब यहाँ हामी प्रवचन गर्न बसेका छौँ, देख्छौँ नि त, एउटा झोलामा चामल ल्याएपछि चामल यसो मुठीमा झिकेर यसो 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 गर्दै पूजा हुन्छ। गाली गरे होइन है, यो देखिन्छ नि त। किनभने चामल भनेको चिज त ल्याएर राख्नु पर्यो, पुष्प लिएर चढाउनु पर्यो, चढाउँदाखेरि अगाडिबाट चढाउनु पर्छ, यसरी चढाउनु पर्छ। त्यो पनि बिर्सियो, धेरै बिर्सियो। अहिले 12-15 वर्षका नानीहरूलाई पूजा गर्न बस्नुभन्दा आए यस्तो मलाई जाउनु पर्दैन भन्ने समय आयो, झ्याउ लाग्छ। अनि हाम्रा कुरा त सकिए नि, सकिए कि सकिएन? सकिए। त्यसैले त्यसलाई ल्याउनका लागि जस्तो चन्दन चढाउनु पर्यो भने यसो गरौँ, यस्तो गरेर छर्किदिन्छौँ। चन्दन चढाउनु भनेको के हो? लगाइदिनु भनेको, यसरी लगाइदिनु भयो। मूर्ति भयो भने यसरी लगाइन्छ, मूर्ति नहुँदा यसो गरिन्छ। त्यो कम्तीमा छिटा त जानु पर्यो नि। किन यसो गरेको? चन्दन लगाइदिएको, लगाइदिया हो नि त्यो त। त्यो लाएको भन्ने त छैन, यसो गरेर छर्किदिने मात्रै छ। त्यो अक्षता छरेको होइन, अक्षताको त टिका लगाइदिया हो नि त। ठ्याक्क लगाएर राखिदिनु पर्ने हो नि। कहाँ पुग्छन् पुग्छन् यसो गरेपछि। फुल चढाउँदा यसो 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 गर्दै ओल्ला छेउदेखि पल्ला छेउसम्म फुल छरेपछि पुग्यो। त्यो पुष्प लगेर भगवानको शिरमा राखिदिएको हो नि त। त्यो चेतना, त्यो बुद्धि किन हामीलाई आएन भने हाम्रो शिक्षामा छैन। अहिले हामीले आफ्ना कुरा पढ्नै पाउँदैनौँ। देशको शिक्षा बनाउने मान्छेहरू बढी जान्ने भए, किनकि अमेरिकामा यस्तो व्यवस्था छैन। जुन कुरा हाम्रो छ त्यहाँ हुन्छ त, सिकाइएन।
बुबाको गोडामा ढोक भनेर लायो भने म दास हुँ ल भन्छ छोरोले। हामीले के भन्छौँ हेर्नुहोस्, हाम्रो हृदयको शक्ति बाहिर निस्किने ठाउँ कतिवटा छन्? यी औँलाबाट निस्कन्छ, यी औँलाबाट एनर्जी निस्किने हो, लिने पनि यही औँलाले हो। तपाईँ आफ्नो पिताजीको गोडामा परेको बेलामा त्यो बुवालाई रिस उठ्छ कि खुसी हुन्छ? त्यो खुसी भएको बेलामा त्यो एनर्जी कहाँ जान्छ? गोडाबाट बाहिर गइरहेको हुन्छ। यो भागमा यहाँले कतिको याद गर्नु भएको छ, सानो बच्चालाई यहाँ छोयो भने के देखिन्छ? त्यहाँ के हुन्छ? खाल्टो हुन्छ, खाल्टो हुन्छ। त्यसको नाम के हो? त्यसको नाम हो ब्रह्मरन्ध्र। के रहेछ? आत्मा प्रवेश गर्ने ठाउँ भनेको, ब्रह्म भनेको आत्मा। त्यही भएर त्यो ठाउँ के हो? ब्रह्मरन्ध्र। योगीहरूको आत्मा यहाँबाट पसेको हुनाले उनीहरूको आत्मा फेरि यतैबाट गएपछि के हुन्छ? मुक्ति हुन्छ। जताबाट आयो त्यतै गयो भने के भयो? मुक्ति भयो। यहाँभन्दा तलबाट गयो भने पतन भयो। कस्तो सजिलो हेर्नुहोस् त, त्यो जीव, त्यो आत्मा कम्मरको मुनि यो मूलाधार चक्रमा आएर बस्छ। त्यो हाम्रो आत्मा छ नि, मूलाधारमा आएर बस्छ। त्योभन्दा माथि नआएको व्यभिचारी पनि हुन सक्छ, नारीहरूप्रति आकर्षित पनि हुन सक्छ, सन्तान जन्माउने कुरामा ऊ बडा बाटो पनि हुन्छ। जब त्यसको त्यो शक्तिलाई नाभिमा ल्याउँछ उसले, त्यसपछि ज्ञानी बन्न सुरु गर्छ। नाभिमा मणिपुर भन्ने चक्र हुन्छ, त्यो मणिपुर चक्रमा जसको आत्माको प्रभाव आइपुग्छ त्यो व्यक्ति के हुन्छ? ज्ञानी हुन्छ। उसले पढ्नु पर्दैन। त्यसलाई अनाहत चक्रमा ल्यायो भने वेदका मन्त्र पनि उसलाई आउँछ। एकपटक पढेपछि पुग्छ उसलाई। विशुद्धि चक्रमा आउने त यो संसारमा अत्यन्तै कम छ। त्यो आज्ञा चक्रमा आइसकेपछि त्यो सबै कुरा जान्ने हुन्छ, मनका कुरा पनि जान्दछ। तर त्यो आज्ञा चक्रबाट जब यो ब्रह्मरन्ध्रबाट फुत्त बाहिर निस्किएपछि त्यो के भयो? अब त्यो मुक्त भयो। तपाईँहरूले योगीहरूको मृत्यु गएर हेर्नुहोस्, योगीहरूको मृत्यु कहाँबाट हुँदो रहेछ भन्ने कुरा तपाईँले देख्नुहुन्छ, साँच्चैकै योगीको। किनभने ऊ यसरी बस्छ, तलबाट तान्दै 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 ल्याएर यहाँबाट जान्छ, किनभने यहीँबाट आयो। यसको नाम के हो? ऊर्ध्वगति भनेको मुक्ति गति। अब यहाँबाट गयो, कसैको प्राण कहाँबाट जान्छ? अधोद्वारबाट जान्छ, त्यो त नरक जान्छ। मैले अघि नै सुनाएँ नि, पतन हुनु र पतन हुनु भनेको के हो? यही मूलाधारमा गएर बसेको जो हाम्रो आत्मा शक्ति छ त्यसलाई उँभो आउने गरी कर्म गरिएन भने त्यही हो पतन भनेको। रुखबाट लड्नुलाई पतन भन्ने होइन। मानव जीवनले जहाँबाट आफ्नो प्राण, जहाँबाट आफ्नो आत्माको प्रवेश भएको छ त्यहीँबाट निकाल्नका लागि प्रवेश गर्नुपर्छ। दुनियाँमा जतिसुकै संसारै जिते पनि पतनै हुन्छ मान्छे। ऊर्ध्वगति जानका लागि अब यो प्वाल नै के रहेछ? ब्रह्म रन्ध्र। कम्तीमा एउटा शब्द त जानियो नि, के रहेछ त्यो? ब्रह्म प्रवेश गर्ने रन्ध्र। रन्ध्र भनेको प्वाल, रन्ध्रको अर्थ के हुन्छ? प्वाल। त्यसै हाम्रो जीवन बनिया छ। त्यसैले यहाँबाट हाम्रो आत्मा, हाम्रो जीव, हाम्रो चाहिँ त्यो श्वास प्रश्वासको प्रवेश भएको छ। त्यसपछि बिस्तारै त्यसलाई छालाले छोप्छ बाहिर आउन नदिनका लागि। अनि बच्चालाई बलियो पार्नका लागि आमाहरूले तेल सबै बटुलेर यहाँ ल्याएर यसो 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 गरिदिनुहुन्छ, किनकि त्यहाँभित्रबाट चिसो नजाओस् भनेर। त्यसैले हेर्नुहोस्, हामीले किन टोपी लगाएको? अघि टोपीको बस्ता कस्तो मिठो भजन गाइदिनु भयो, किन लगाएको? यसलाई जहिले पनि तातो चाहिन्छ कि तातिरहन्छ यो। अब अर्को कुरा हेर्नुहोस्, यो ट्रान्समिटर हो। के हो यो? ट्रान्समिटर हो। शक्तिलाई बाँडफाँड गर्छ यसले। तर पावर हाउस चाहिँ कहाँ छ?
शरीरको पावर हाउस भनेको यही हो। एन्टिना भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन? अब हेर्नुहोस्, यसको तल यसलाई के भन्छ? सुषुम्ना भन्छ। यो सारा ब्रह्माण्डको ज्ञानलाई टुप्पीको माध्यमबाट यहाँ तान्नका लागि राखेको। टुप्पी चिनारीका लागि चिन्ह राखेको मात्रै होइन, यसलाई सुषुम्ना भन्छ। यो सारा ब्रह्माण्डको एनर्जी यसमा आएर बसेको हुन्छ। कहाँ कति डिस्ट्रिब्युट हुने हो अनि यहाँ आएर हुन्छ। यहाँ छ, यता जान्छ, अनि यही कुरा हृदयमा आएर जोडिन्छ। हृदयघात यहाँ भयो भने यहाँ पनि बिग्रिन्छ। कस्तो तारतम्य छ, यहाँ हृदयघात हुन्छ, यहाँ पनि सर्ट, तार सर्ट भयो जस्तो। एउटा जो अब यो चाहिँ सुषुम्नाबाट गएको एउटा मूल आधार चाहिँ हाम्रो तल मूलाधारसम्म बसेको हुन्छ। शक्ति कुद्ने ठाउँ नि, करेन्ट कुद्ने ठाउँ, ऊर्जा कुद्ने ठाउँ। योगीहरूले हेर्ने यही हो। अघि हामीले एकछिन हेरौँ भन्यो नि, त्यो यहाँ पुगेको बेलामा हामीले झललललल उज्यालो देख्ने ठाउँ हो त्यो। यसलाई भन्छ आज्ञा चक्र। त्यसैले यही भित्र के छ? प्रज्ञा। प्रज्ञा भनेको ज्ञान चक्षु। त्रिनेत्रमा यो एउटा नेत्र, यो एउटा नेत्र, यो नेत्रत्रयाय भनेर गुरुहरूले यसो गर्नुहुन्छ। एउटा औँलाले यहाँ, दुईटा औँलाले यहाँ। यी हाम्रा कुरा हामीले नजाने कसले जान्ने? कम्तीमा पानी अचाउन त जानु, टुप्पी बाँध्न जानु, यो त सुषुम्ना नाडी रहेछ। यो इडा पिङ्गला हेर्नुहोस् कस्तो विज्ञान छ भने यताबाट यो देब्रेपट्टिको नाकबाट चिसो श्वास जान्छ, यतापट्टिको नाकको पुवालबाट तातो श्वास जान्छ। त्यो दुईटालाई ब्यालेन्स गर्नका लागि यहाँभित्र एउटा संयन्त्र छ। तपाईँलाई धेरै गर्मी भयो भने यसले तान्नुहोस् न श्वास, फेरि छोडिदिनुहोस्। गर्मीको ठाउँमा गए पनि तपाईँलाई अत्यन्त गर्मीको महसुस हुन दिँदैन। यस्तो फिल्टर छ यहाँभित्र। तपाईँ जाडोमा जानुभयो भने हिमालमा चढ्ने योगी नरेन्द्रनाथले गर्नुहुन्थ्यो, यो बन्द गरेर यतैबाट सास लियो, यतैबाट छोड्यो, किनभने यसले त तातो लान्छ नि भित्र। के भन्छ? चिसो लाग्ने, हिमालमा लाग्ने चिसोलाई हिउँ लाग्ने, के के भन्छ? त्यो लेक लाग्ने, लेक लाग्ने कुराबाट बच्ने उपाय हो। त यी नाकका पुवालले हाम्रो जीवनको रक्षा गर्छ, जाडोमा तातो सिर्जना गर्छ। तपाईँले आजै विचार गर्नुहोस्, दुईटा नाकबाट बराबर श्वास अहिले चलेकै छैन। एउटाबाट बढी चल्छ, अर्कोबाट कम, अर्कोबाट बढी चल्छ, अर्कोबाट कम। बेला बेला दुईटै नाकबाट बराबर जान्छ, त्यतिखेर तपाईँ स्वस्थ चिन्तन गर्न सक्नुहुन्छ, स्वस्थ तपाईँ सोच्न सक्नुहुन्छ। आफै अनुभव गर्नुहोस् न, शास्त्रले भनेको कुरा गल्ती छ कि छैन भनेर। यी दुईटा नाकका पुवालमा एउटा नाकको पुवालबाट बढी श्वास जान्छ, अर्को नाकको पुवालबाट कम श्वास जान्छ, बराबर चल्दैन। जुन बेला बराबर चल्छ तपाईँको मस्तिष्क शान्त अवस्थामा हुन्छ, एकदम शान्त अवस्थामा बस्छ, कहिले कहिले हुन्छ। त्यसैका लागि प्राणायाम गर्न सिकाएको हामीलाई। तर वास्तवमा यो जीवनको रहस्य आफूसँग छ तर पाइएन। कम्तीमा पुराण सुन्न जाँदा भन्नुभन्दा पनि यस्तो हुन्छ भन्ने कुरा गरेपछि त प्रयोग त गरेर हेर्न सक्छौँ नि हामी, होइन र? बेलुकै गएर प्रयोग गरेर हेर्नुहोस् न। तपाईँलाई बढी रिङ्गटा लाग्दैछ, अप्ठ्यारो हुँदैछ भने सिधा बसिदिनुहोस्, लामो श्वास दुइटै नाकबाट किन हतार गर्नु पर्छ श्वास तान्नलाई? जति ढिलो श्वास तानो त्यति नै बढी हाम्रो आयु हुन्छ। कछुवाले लामो श्वास फेर्छ अरे, त्यसैले लामो समयसम्म बाँच्छ। हाम्रो त बढी भइरहेछ, हो कि आयु त घट्यो। तपाईँको एकदमै टाउको भारी हुन्छ त मजाले तान्नुहोस्, बिस्तारै त्यसलाई छोडिदिनुहोस्। पुरा तपाईँको मस्तिष्कमा अनि अक्सिजन पुग्छ, अनि बस्ने बित्तिकै हाई आउँछ त। किन हाई आउँछ? यहाँ पूर्ण रूपमा यहाँभित्र अक्सिजन पुग्दैन। प्राणायामले तपाईँलाई त्यो दिन्छ। यो कुरा त शास्त्रले बताएको छ नि यहाँनिर, यो विज्ञान त। त्यसैले यी विज्ञान सहित अब हिजो के बोलियो, हिजो के सम्झाइयो, त्यसका लागि अब एउटा प्रश्न गरेर हामी सम्मान गर्छौं अनि आजका कुराहरू म प्रस्तुत गर्छु। बोले भक्तवत्सल भगवानको अल्छी जति गए भक्तवत्सल भगवानको। आमा हेर्नुहोस् है, इन्द्रलोकमा पनि थाहा पाए यहाँ यज्ञ भइरहेछ भन्ने कुरा। अब हिजोका प्रसङ्गहरूमध्ये अहिले यो चाहिँ म कर्ताहरू बाहेक जसका लागि पनि जसले पनि हात उठाए हुन्छ है, जसले उठाए पनि हुन्छ। एक पटक भन्न पाइन्छ, अर्को पटक भन्न पाइँदैन, हात उठाइदिनु होला। हामी बसेको ठाउँमा जम्मा कतिवटा दिशा छन्? दिशा भनेको वरिपरि हात उठो है, त्यहाँ उठिसक्यो। ल पहिला उहाँ जसले उठाउनु भयो उठ्नु त, उहाँलाई यो प्रदान गरिदिनका लागि हजुरको शुभ नाम भनिदिनुहोस् त। हजुर मधुसूदन पौडेल। ताली पुगेन नि होइन, कि त्योभन्दा बढी थियो? धेरैलाई कतिवटा दिशा थाहा थियो? चारवटा थाहा थियो। सबैलाई चारवटा रहेछ। थोरैलाई कति थाहा थियो? आठवटा थाहा थियो। अनि वास्तवमा कतिवटा हुँदो रहेछन्? आठवटा, एउटा माथि एउटा तल, कति भयो? 10। दक्षिण र पश्चिमको बीचलाई हामी नैऋत्य भन्छौँ, पश्चिम र उत्तरको बीचलाई वायव्य भन्छौँ, उत्तर र पूर्वको बीचलाई ईशान भन्छौँ, आकाशलाई ऊर्ध्व, उँधोलाई अध। कतिवटा भए? अब बिर्सिन्छ? आमा दिदी भाइ बहिनी सबले कम्तीमा दिशा त ल 11 पढेको 12 पढेको नानीलाई गएर कति दिशा हुन्छन् भनेर सोध्नु हो भने पढाएको भए पो थाहा हो। पूर्व पश्चिम उत्तर दक्षिण मात्रै सिकाएको त कम्पास लिन मात्रै सिकाएको छ नि त। अब हामी सम्मानमा जाँदैछौँ। आज हामी प्रेम प्रसाद तिमसिना बुवा जो 90 वर्षको हुनुहुन्छ उहाँलाई सम्मान गरेर हामी आशीर्वाद माग्दछौँ। प्रेम प्रसाद तिमसिना बुवा उठिदिनु होला। अब एउटा मिठो सुमधुर भजन हामी श्रवण गर्दैछौँ।
बोले भक्तवत्सल भगवानको। एकपल्ट सबैले उच्च स्वरमा जयकार लगाउँ है त। भक्तवत्सल भगवानको। एक दिन त जाने हो संसार छोडेर, जान्छ पन्छी उडेर गुडै छोडेर।
जय होस्।
भर न पर हरि हरि भर न पर, जान्छ पन्छी उडेर गुडै छोडेर। ए जान्छ पन्छी उडेर गुडै छोडेर, ए जान्छ पन्छी उडेर गुडै छोडेर। एक दिन त जाने हो संसार छोडेर।
संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो छटकै धर्म भुलेको, किन हो छटकै धर्म भुलेको। बिहान फुल फुली साँझमा झर्दैछन्, बिहान फुल फुली साँझमा झर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछन्, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछन्। कहिले पाखामा हरि हरि कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले पाखामा हरि हरि कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, ए कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, ए कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। एक दिन त जाने हो संसार छोडेर। श्री राधे। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। तिमी को हौ म को हुँ छैन चिनेको, तिमी को हौ म को हुँ छैन चिनेको, केही छैन ठेगाना कता हिँडेको, केही छैन ठेगाना कता हिँडेको। जाने कहाँ होला हरि हरि जाने कहाँ होला, कुनै रामलाई थाहा होला जाने कहाँ होला, जाने कहाँ होला हरि हरि जाने कहाँ होला, कुनै रामलाई थाहा होला जाने कहाँ होला, ए उनै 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 रामलाई थाहा होला जाने कहाँ होला। भक्तवत्सल भगवानको।
जगत जननी माताको नवाह ज्ञानमा यज्ञको। गोडा धोइसकेपछि अर्को पानीले हात धोएर हालिन्छ। सजिलो छ? बानी भयो भने सजिलो छ, नभए अप्ठ्यारो छ। यो सिकाएर हुने कुरा होइन, गर्दा गर्दा जानिने कुरा हो। यो एउटा कुरा भरे बिर्सिहाल्ला कि भनेर मैले सम्झाएँ। मैले एउटा प्रश्न गर्नलाई गीताको पुस्तक लिएँ, अनि मात्रै अगाडि बढ्नु पर्यो। अघि उत्तर दिने र कर्ताहरू बाहेक जसले भए पनि हात उठाइदिनुहोस्। हामी पूजा गर्नु अगाडि 5वटा कचौरा माग्छौँ। माग्छौँ कि माग्दैनौँ? माग्छौँ नि। एउटा कचौरामा हामी के बनाउँछौँ? पञ्चामृत पनि बनाउँछौँ। ती 5वटा कचौरामा हामीले हुन त 7वटा चाहिने हो, अहिले मैले 5वटा भने 5वटा अनिवार्य कुरा हो। ती 5वटा कचौरामा के के बनाएको हुन्छ पानीहरू राखेर हात उठाइदिनुहोस् त। राधे राधे हो।
पाद्यम के भन्छ, पाद्यम पुनराचमनीयम।
पाद्यम पुनराचमनीय कतिवटा भयो?
एउटा छुट्यो होला।
जय होस्। कम्तीमा यति भन्नुभयो, त्यो तपाईँलाई धेरै धेरै धन्यवाद। जय होस्। तर पाँचवटा भन्ने बित्तिकै पाँचवटा पुगेको छैन नि त, क्रम चाहिँ आयो, अलिकति त्यहाँ रह्यो बाँकी। अरूले ल्याएनन् भने पुरस्कार पाउने जिम्मा उहाँको है। अरूले ल्यायो भने भयो, उसले भने पनि त्यही हो, बुवाले भने पनि त्यही हो, कुरा मिल्यो, तर क्रम चाहिँ मिलेन। अब के गर्ने? अब त्यो क्रम दुवैजनालाई पुरस्कार दिने केही छैन। तर अर्को पनि झिकेँ मैले यहीँ, कुरा त्यति हो, बुवाले पनि मिलाउनु भएको छ, उसले मिलाएको छ, तर त्यसको क्रम चाहिँ के हो? आनन्द कन्द भगवानको। अब म सुनाउँछु, अब म त्यो क्रम भन्न लागेको, म क्रम भन्दैछु। क्रम कसैले पनि नभनेको हुनाले यो उब्रिएको छ। चिनी होइन, सक्खरले नुहायो अनि फेरि जलले नुहायो। त्यति नुहाइसकेपछि के गर्ने? अनि मात्रै स्नान गरिसकेपछि हामी के गर्छौँ? वस्त्रम समर्पयामी। कपडा कतिखेर चढाउनु पर्दो रहेछ? स्नान गरिसकेपछि अन्तिममा शुद्ध जल चढाएपछि अब मात्रै हामी के गर्छौँ? कपडा लगाइदिन्छौँ। हामी पनि त्यसै गर्छौँ नि, होइन? त्यसपछि जनाइ लगाइदिन्छौँ, जनाइ लगाउने ठाउँमा। अब जनाइ फेराइदिएँ है मैले हजुरलाई। कपडा दुईटा हुन्छ। अहिले जुन वस्त्रम भनेको चाहिँ धोती लगाइदिएको के, माथि छैन दिएको। अनि पहिला हामी जनाइ चढाउँछौँ, अनि फेरि उत्तरीय वस्त्रम। कपडा दुईटा किन चढाएको? एउटा धोती, एउटा माथि, दुईटा कपडा अनिवार्य हुन्छ भगवानलाई चढाउनुलाई। अब कपडा लगाइसकेपछि मात्रै चन्दनम समर्पयामी। चन्दन भनेको के गरेको? अब कपडा लगाएपछि टीका लगाइदिएको। यसो गऱ्यो भने त कहाँ टीका लगाइयो, छर्यो नि त। चन्दनम समर्पयामी, चन्दनको टीका लगाइयो, अनि अक्षताको टीका लगाइयो, अनि पुष्प लगेर शिरमा राखियो, अनि मात्रै माला। भनेपछि दैनिक हामी कति पूजा गर्छौँ त्यसको क्रम बुझेनौँ भने केवल फुल चोबो यसो छर्कियो सकियो, हो कि होइन? पाद्यम भनेको के रहेछ? गोडा धुने जल। अर्घ भनेको के रहेछ? पिउने जल। आचमन भनेको के रहेछ? मुख आचमन गरेर सफा गरेको रहेछ। फेरि पुनराचमन भनेको अब नुहाउने बेला भएको रहेछ। अनि दुध पञ्चामृतले के गरियो? स्नान गरियो। शुद्ध जलले के गरियो? नुहाइयो। अनि कपडाले पुछेर कपडा लगाइदियो। कपडा लगाएपछि जनै चढायो, अनि मात्रै उत्तरीय वस्त्र लगाइदियो, अनि मात्रै टीका। पहिले लगेर फुल चढायो, अनि पाद्य अर्घ चढायो भने के हुन्छ? बाँडेर गर्नुहोस् न, एकजनाले चन्दन गर्नुहोस्, एकजनाले अक्षता गर्नुहोस् भन्यो, उता पाद्यम समर्पण भने चन्दन चढाइसकेको छ, पखाल्नलाई भइसक्यो। अब त्यो क्रम बुझ्यो त। अनि हाम्रो पूजा पूर्ण हुँदैन। किन पूर्ण हुँदैन भने त्यसको विधि नै थाहा पाइएन नि त। त्यसैले पाद्य अर्घ आचमन किन राखेको रहेछ यति पनि जानिएन भने त हरेक वर्ष पूजा त गरिन्छ नि त, होइन? यसका लागि त्यो पञ्चोपचार बनाएको, कुशको आसन राखेको। त्यति गर्दा अब एउटा कुरा चाहिँ नि यहाँ थपिहाल्छु अनि भजनतिर जान्छु। एउटा औँठी लगाइदिनुहुन्छ गुरुले, यहाँ किन लगाइदिएको? कस्तो अप्ठ्यारो हुन्छ, पानी समात्न मात्रै सजिलो, अरू बेला त पूजा गर्न पनि अप्ठ्यारो, यता हल्लिन्छ उता अल्झिन्छ, किन लगाइदिएको त्यो? हेर्नुहोस्, जब हामीले स्वस्ति वाचन गरिसकेपछि बसेपछि मन शान्त भएको अवस्था हुन्छ। मनसँग सम्बन्ध अथवा आत्मासँग सम्बन्धित औँलो यो हो, यसको एनर्जी सिधै केसँग सम्बन्धित हुन्छ? मन, बुद्धि, चित्तमा गएर यसले छोइहाल्छ। त्यसैले यहाँबाट बाहिरी कुरा नछिरोस् भनेर कुश लगाउँछौँ। कुशले प्युरिफाई गर्छ। तपाईँलाई ब्लड प्रेसर हुन्छ भने टाउकोमा त्यो कुशको बाटेको लाउनुहोस् त। जोगीहरूले किन्न नपाएर चाँदी नलाएको हो र? किन लाउँछन् कुश भन्दा त्यसले हाम्रो ब्लड प्रेसर हुन दिँदैन, शीतलता राख्छ। बाहिरी नकारात्मक कुराहरू कुशको नजिकमा आउन पाउँदैन, नत्र कति घाँस्छन् कति घाँस्छन् ल्याएर चलायो भने कुशमा त्यो शक्ति हुन्छ। त्यसैले हामी यहाँ पूजा गर्न बसिसकेपछि मन शान्त भएको बेलामा अब बाहिरी कुराले मलाई नबिथोलोस् भनेर बाहिरी कुरा प्रवेश गर्न नदिनका लागि लागेको। अघि नै मैले भनेको थिएँ नि, एनर्जीका स्रोत हुन्, बाहिरबाट भित्र पनि पस्छन् बाहिर पनि जान्छन्। त्यसैले जोसुकैले टाउकोमा हात राख्न नदिनु भनेको मतलब उसको एनर्जी त आफूलाई सर्छ नि त। त्यसैले त्यो पवित्र किन भन्यो त्यसलाई भन्दाखेरि त्यसले हामीलाई सदैव नराम्रो कुरा आउन नदिने भएको हुनाले, पवित्र राखिदिने भएको हुनाले, मन बुद्धि चित्तलाई पवित्र राखिदिनका लागि सहयोग पुर्याउने भएको हुनाले त्यसको नामै के भयो? पवित्र भयो। बाहिरी कुरा आउन दिँदैन। त्यही भएर पूजाका दिन हामीले यही औँलामा लाउँछौँ। आज हामी अलिकति केही कुरा सिक्यौँ नि होइन, कि यो पुराण होइन भक्तवत्सल भगवानको? किनभने अब बस्ने कुरा आज गर्दिनँ, कसरी बसिन्छ पूजामा भन्दा कति हलिन मन लागेको थियो यहाँ अहिले अब हामीलाई होइन। अहिले यति त कम्तीमा यति मात्रै जान्यौँ भने पनि यो सूर्यसँग सम्बन्धित भएको यो औँलाको केसँग सम्बन्धित छ? सूर्यसँग सम्बन्धित छ। सूर्य ग्रह बिग्रेकोले पनि यसो गरिरहन्छ क्या, यो औँलालाई चलाइरहन्छ। हरेक तत्त्वसँग यो जोडिएको छ कि। त्यसैले पूजा गर्न बस्दाखेरि पवित्र लाउनुको कारण, कुश ओछ्याउनुको कारण मैले यहाँहरूलाई बताएँ। अब एउटा प्रश्नपछि अनि घरमा कतिवटा देवता राख्ने हिजो भनेको आज पनि भन्दैन भन्नु होला, किनभने आज प्रसङ्गवश पूजाकोतिर हामी लम्क्यौँ। त्यसैले पञ्चोपचार दिमागमा आयो, मैले भनिहालेँ। किनभने बिहान पूजा गरेको मैले हेर्दा धेरैजनाले चाहिँ नि चामल बोकेर सर्दै यसो यसो के गरे, अब भाव त होला पूजा गरेको, त्यो कसरी पूजा गर्नुपर्छ भन्नेसम्म हामीले सिकाउन सकेनछौँ भनेर मलाई नै भने हो, त्यो मलाई नै भने हो। त्यो नसिकाउने त हामी नै होला नि त, अनि नसिक्ने तपाईँ पनि होला है, फेरि कसरी गर्छ भनेर सोधेको छैन नि त, अनि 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 तपाईँहरूतिर जान्छ नि त। त्यसैले बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब अघि उत्तर दिनेहरू बाहेक अब चाहिँ आज अब सुरु गरेँ मैले आमा समूहलाई पहिलो प्रश्न, कर्ता परिवार बाहेक ती पाँचवटा कचौराका जलहरू सबै जुन अघि मैले भने तिनीहरूलाई एउटा नाम दिएको छ। ती पाँचवटा कचौरा राखेर त्यहाँ जो कुरा बनाइन्छ तिनीहरूलाई एउटा नाम दिएको छ। त्यो नाम भनिदिनेलाई यो पुरस्कार। हात उठ्यो, राधे राधे। पञ्चपात्र, तर मिलेन है एकछिन, अब ल एकछिन उहाँ भन्नुहोस् त। पञ्चपात्र धेरै राम्रो, कम्तीमा पञ्चपात्र भन्ने त आयो। के भन्नु उहाँले? पञ्चोपचार। पूजा गर्ने पाँचवटा उपचारको नाम के हो? पञ्चोपचार। सावित्री के नाम हो? ए लीला नेउपाने, गौतम की छोरी होइन, पोखरेलको छोरी। भक्तवत्सल भगवानको के रहेछ त्यसको नाम? अब केही कथन घरमा पूजा गर्नु पर्यो भने गुरुले पञ्चोपचार बनाइदिनु पर्छ? वास्तवमा आफूले बनाउनु पर्छ। आफूले बनाउने हो पञ्चोपचार भनेको। जहिले पनि पञ्चोपचार कसले बनाउँछ? कर्ताले बनाउनु पर्छ। अब अहिले जमाना कस्तो आयो, गुरुले बनाइदिनु पर्छ। उल्टो भयो के, बनाउने कसले हो? कर्ताले हो। तर अहिले कसले बनाइदिनु पर्छ? गुरुले। मैले त भोलि बिहानदेखि त पर्दैन, अहिलेसम्म परिरहेको छैन नि। त्यसैले पूजाका सामग्रीहरू कर्ताले नै बनाउनु पर्छ, यसको नियम हो। सुरुमा भनेको बिर्सिन्थ्यो, अब बिर्सिँदैन।
भक्तवत्सल भगवानको। ल कम्तीमा पञ्चोपचारसम्मको कुरा हामीले जान्यौँ। अब आज म प्रश्न गर्दिनँ, अब भोलि यिनै बीचबाट आउँछ। मानौ एउटा उदाहरण दिन्छु, पञ्चामृत बनाउँदाखेरि 5वटा चिज मिसाएको हुन्छ भने अर्घ बनाउँदाखेरि कतिवटा चिज मिसाएको हुन्छ भन्दा ठ्याक्कै उत्तर आयो भने पुरस्कार यहाँ बसिरहेछ। ल भोलि चाहिँ अर्घ दही मात्रै होइन, दही मात्रै होइन, अर्घमा के राखिन्छ अहिले नभन्नु होला। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। हजुर, भक्तवत्सल भगवानको एउटा भजन सुनौ अनि कुरा गरौँ है त।
खरानी कि त माटो सिरानी, चुडेर लान्छ निष्ठुरी कालैले, चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन रोक्न मायाको जालैले, सक्दैन रोक्न मायाको जालैले, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी। राधे। यो हाम्रो जीवन पानीको थोपा, यो हाम्रो जीवन पानीको थोपा, नपर्नु भर दिनेछ धोका, नपर्नु भर दिनेछ धोका, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, चुडेर लान्छ निष्ठुरी कालैले, चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन रोक्न मायाको जालैले, सक्दैन रोक्न मायाको जालैले, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी। जानु छ पक्कै भरिया भोलि, जानु छ पक्कै भरिया भोलि, भरेर लैजाऊ राम नामको झोली, भरेर लैजाऊ राम नामको झोली, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, चुडेर लान्छ निष्ठुरी कालैले, चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन रोक्न मायाको जालैले, सक्दैन रोक्न मायाको जालैले, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी। भक्तवत्सल भगवानको।
पितृहरू कहिले पनि देवतासँग बस्दैन, उनीहरूको स्थान अलग हुन्छ। अझ देवताभन्दा माथि लगेर पितृका फोटा राखे आउँछ यत्र बनाएर, हो कि होइन? जहिले पनि पितृहरू कता फर्किन्छन्? त्यसैले हामी श्राद्ध गर्दा कता फर्किन्छौँ? दक्षिण। किन दक्षिण फर्किएको छ त? अरू पूजामा कि पूर्व कि उत्तर भन्दा पितृहरू जहिले पनि दक्षिणबाट उत्तर फर्किएर बसेका हुन्छन्। त्यसैले हामी के गर्छौँ? दक्षिण फर्केर पितृको पूजा गर्छौँ। आम्ने सामने हुनु परेन। त्यस्तै सबै देवताहरू ब्रह्मा, विष्णु, महेश, काली, दुर्गा पश्चिम फर्केका हुन्छन्।
अथवा शिवको विशेष उत्तरतिर निवास छ, कुबेरको उत्तरतिर निवास छ। कता फर्केर बस्छन्? दक्षिण फर्केर बस्छन् उनीहरू। देवताहरू दक्षिण फर्केपछि हामी उत्तर फर्क्यौँ भने के भयो? आम्ने सामने भयो। देवताहरू पूर्वमा बस्छन्, यता फर्केर बस्छन्। त्यसैले यहाँ तपाईहरुले पूजा गर्दाखेरि उल्टो जस्तो देखिन्छ। किन त्यस्तो देखियो भन्दा देवताहरू कता फर्केर बस्छन्? पश्चिम फर्केर बस्छन्, पश्चिम या दक्षिण। त्यसैले हामी उत्तर या पश्चिममा बसेर भगवानको पूजा गर्छौँ। यसमा केही छ? छैन। किन हामी पूर्व फर्किँदैछौँ, किन हामी उत्तर फर्किँदैछौँ भन्दा देवताहरू विशेष गरेर पश्चिम अनि दक्षिण फर्किने भएको हुनाले त्यता फर्केर पूजा गरेको। अब केही कथम हामीले देवताहरू उत्तरपट्टि हुने रहेछन्, सिरान पनि उत्तरतिरै हालेर सुत्छु भन्यो भने चाहिँ रोगी भइयो। उत्तर सिरान कहिल्यै पार्नु हुँदैन, किनभने यहाँ हाम्रो मस्तिष्कमा पनि म्याग्नेटिक हुन्छ। उत्तरतिर के छ? चुम्बक छ। जता फर्काए पनि उतैतिर जान्छ नि। त्यसैले ताना तान पर्छ, निद्रै पुग्दैन, रोगी भयो कि भएन? रोगी हुन्छ। यो वास्तुका विषयमा म आज पनि पस्दिनँ, भोलि अलि लामो समय छ, भोलि बस्छु, भोलि अन्तिम दिन हो नि, यी सबै कुरा बताउँछु। कता फर्केर पढ्ने, सिरानी कता हुनुपर्छ, पैसा बचाउनका लागि दराज कता फर्काएर राख्नुपर्छ, यो चाहिँ वास्तुको कुरा हो। यदि त्यो बिमको मुनि सुत्यो भने के हुन्छ? त्यो वास्तुभित्र आज पस्यो भने निस्कने ठाउँ भेटिँदैन। त्यसैले मैले आज देवताकै विषयमा कुरा गरिराखेको हुनाले गृहे लिङ्गम लिङ्गम लिङ्गद्वयम नार्च्य, घरमा अब देवता कसरी कहाँ राख्नुपर्छ समय पुग्यो भने भन्छु, नभए हिजोदेखि उठाएको कुरा चाहिँ म पुरा गर्छु। शिवलिङ्ग हामीले दुईटा ल्यायौँ भने एकै ठाउँमा राखेर पूजा गर्नु हुँदैन, त्यसको पनि शास्त्रीय विधान छ।
निकाल निकाल भयो होला।
अनि अर्को कुरा पनि बुझ्नुहोस्, यदि नर्मदेश्वर शिवको शिवलिङ्ग ल्याउनु भएको छ भने त्यसलाई जगाउनु पर्दैन। किन पर्दैन? स्वसिद्ध शिव नै हो। त्यो बनाउनेवाला को हो? नर्मदेश्वर शिवलिङ्ग कसले बनाउँछ? नर्मदा नदी आफै बनाउँछ, आफै प्राण प्रतिष्ठा भर्छिन्। जसरी शालिग्राम फेरि गुरु कहाँ लगेर जगाउनु पर्दैन, त्यो कसले बनाउँछ? काली गण्डकीले बनाउँछिन्, उनीले प्राण प्रतिष्ठा भर्छिन्। शालिग्राम जगाउनु पर्दैन, नर्मदेश्वर शिव पनि जगाउनु पर्दैन। यी दुईटालाई पूजा गर्दाखेरि सकेसम्म नछोएकै राम्रो, अलग गर्नुपर्छ। स्नान गराएको बेलामा हामीले गर्छौँ। अब शिव मन्दिरमा गएर हतार पतार शिवलिङ्ग चाहिँ छुन पाए हुन्थ्यो जस्तो लाग्छ नि, सकेसम्म नछुनु, अलग चढाउने, जल चढाउने, पुष्प चढाउने। तर शिवजीको पूजा गर्दाखेरि शिवजीका साथमा छोड्नै नहुने कुरालाई छोड्यौँ भने पूजा पूर्ण हुँदैन। के हो त्यहाँ? गणेश, कार्तिकेय, वीरभद्र, नन्दी, कुबेर र कीर्तिमुख, अनि अशोक सुन्दरी शिवकी पुत्री, पाँच नाग कन्या। यी चाहिँ बिर्स्यो भने केही फरक पर्दैन। तर गणेश, कार्तिकेय त्यो पानी बग्नेको दायाँ बायाँ बस्या हुन्छन्, बासुकी नाग त ठक्कै बिचैमा हुन्छन्, अनि पार्वती बस्नुहुन्छ। यतिलाई नसम्झिकन शिवजीको पूजा गर्यो भने अधुरो हुन्छ। र जुन शिवालयमा अरू चारवटा देवता राखेका छैन त्यहाँको प्रसाद खान पनि गाह्रो छ। पाञ्चायन हुनुपर्छ शिवालयमा, गाह्रो छ नि त, शिव त त्यति कडा छन्। यी कुराहरू बुझ्नका लागि मैले आज एउटा यति मात्रै भने, हामीले नर्मदेश्वर अथवा यो चाहिँ नि स्फटिकको शिवलिङ्ग ल्यायौँ भने स्फटिकको शिवलिङ्ग जगाउनुपर्छ, ती नर्मदेश्वर होइन। चारमुखे शिवजी ल्यायौँ भने त्यो पनि जगाउनुपर्छ। दुईटा शिवलिङ्ग एकै ठाउँ राख्नु हुँदैन, बिर्सिन्छ यो कुरा। गणेश उद्वेग हुन्छ, उद्वेग भनेको दुईटा शिवलिङ्ग पूजा गर्दा पूजा गर्नेको मन चलायमान हुन्छ, नकारात्मक प्रभाव पर्छ। अर्को कुरा हेर्नुहोस्, गणेश त्रितयम तथा गणेशका दुईटा मूर्ति राखेर पूजा गर्न सकिन्छ, तर तीनटा राखेर पूजा गर्यो भने मनमा उद्वेग आउँछ, आवेग आउँछ। मूर्तिमा त एनर्जी हुन्छ नि, त्यो एनर्जी त्यस्तो तरिकाले आउने रहेछ। शङ्खद्वयम, दुईटा शङ्ख राखेर पूजा गर्यो भने घरमा झगडा हुन्छ भन्छ। दायाँ शङ्ख पनि अलग राख्नुपर्छ, सँगै राख्नु हुँदैन। शङ्ख नै हो नि त, अलगै राख्नुपर्छ, एउटै थालीमा जोडेर राख्नु हुँदैन। सूर्य पनि तीनवटा हुँदैन, देवीको पनि तीनटा मूर्ति सँगै राखेर पूजा गर्नु हुँदैन, जोडी हुन्छ। द्वे चक्रे भनेको दुईटा शालिग्राम, कि एउटा राख्नु पर्यो कि पाँचवटा राख्नु पर्यो। शालक राम शिला द्वयम, दुईटा शालिग्राम राखेर पनि पूजा गर्नु हुँदैन। तर अब यी कुरा हामीले शास्त्रका कुरा सुनेको छैन भने त घरमा ल्याएर त राख्न सक्यौँ नि त। त्यसबाट हुने नकारात्मक प्रभाव हामीलाई थाहा हुँदैन कि तीनभन्दा बढी शालिग्राम छन् भने ठिक छ, केही छैन। हरेक कुराका आफ्ना आफ्ना नियम हुने भएको हुनाले त्यो नियमलाई हामीले लागू गर्यौँ भने हामीले पूजा गरेको कुरा पूर्ण हुन्छ। अब घरमा पूजा गर्दा पाञ्चायन देवता अनिवार्य हुन्छ, तर पाञ्चायन देवता कता राख्ने भन्ने कुरा चाहिँ कसलाई इष्ट देवता मान्ने हो त्यसमा निर्धारण भएको हुनाले म एउटा मात्रै भन्छु, जसले म भगवान विष्णुलाई इष्ट देवता मान्छु भन्यो भने बीचमा शालिग्राम राखेर पूजा गर्छ भने आग्नेयमा गणेश राख्नुपर्छ। के राख्यो? आग्नेयमा गणेश, नैऋत्यमा सूर्य, वायव्यमा देवी, ईशानमा शिवजी राखिन्छ। पूजा गर्ने कोठामा पनि त मिलाएर राख्नु जानु पर्यो नि, जता पाए त्यता राख्नु त अप्ठ्यारो पर्छ नि त। तर देवी पाञ्चायनमा यस्तो हुँदैन, हामीले यहाँ अर्कै मिलाएर राखेका छौँ। आग्नेयमा त शिवजी पो राखेका छौँ, किन देवी पाञ्चायन छुट्टै हो नि त। त्यो चाहिँ गुरुलाई नसोधिकन, गुरुलाई नदेखाइकन पाञ्चायन पूजा गर्नेले देवता राख्नु हुँदैन, त्यसलाई मिलाउनु पर्छ। यदि मिलाएर गर्यौँ भने हामीले खोजेको कुरा, हामीले चाहेको कुरा प्राप्त गर्न सक्छौँ। त्यसैले आज मैले यति कुरा गरेँ। अब देवताको परिक्रमा गर्ने तरिका सहित वास्तुका कुराहरू म थप्दै लान्छु, ठिक छ? अब सुरुमा कुन पूजा गर्ने भन्दाखेरि दुईटा नियम छन्। ईशानात् आरभ्य, ईशानबाट पूजा गर्न सुरु गर भन्ने नियम छ। होइन भने गणेशबाट सुरु गर। विष्णु पाञ्चायतनमा गणेशबाट सुरु गर। गणेश, सूर्य, देवी, शिव अनि मात्रै विष्णु गर। होइन म इष्ट देवतालाई पहिला पूजा गर्छु भन्यो भने बीचबाट सुरु हुन्छ। तर बीचबाट सुरु गर्यो भने कहाँबाट ल्याउँछ पहिला? अनि ईशानमा जान्छ। ईशानमा गएपछि आग्नेयमा जान्छ, अनि आउँछ नैऋत्यमा, अनि मात्रै वायव्यमा जान्छ। ईशानबाट सुरु गर्नु पूजा सबैभन्दा राम्रो मानिन्छ। होइन पाञ्चायतन देवता चाहिँ आग्नेय गणेशबाट सुरु गर्छु भन्यो भने यसमा चाहिँ कुनै दोष छैन, यसमा कुनै बाधा छैन, अरूमा चाहिँ बाधा छ। त्यसैले कुनै पनि बाधाबाट मुक्त भएर म पूजा गर्छु भन्यो भने बिचमा शालिग्राम राखेर पूजा गर्यो भने बाधा मुक्त। त्यही भएर तपाईँहरूले आरती सुन्नुहुन्छ नि, हामी जय जगदीश हरे पनि कम भनिरहेछौँ, हर हर महादेव पनि कम भनिरहेछौँ। किन भनिरहेछौँ भन्दा हामी कहाँ पाञ्चायन आरती भइरहेछ, पाँचवटा देवताको आरती हामी गरिरहेछौँ। करुणा पार आरती पहिला विष्णुबाट सुरु गरिरहेछ। हरेक अनुष्ठानलाई व्यवस्थित गर्नका लागि सबै कुरा मिलाउनु पर्यो के। त्यसैले सबै कुरा मिलाउँदाखेरि हामीले सोचे जस्तो अरू भागवतको जस्तो किन भएन होला जस्तो बेला बेला लाग्न सक्छ। सिस्टमलाई बुझेर गर्यो भने अझ राम्रो हुन्छ। अब अरू कुरा, छोराछोरी पढ्न नमान्दाखेरि ओछ्यानमा बस्न नदिनेका कारणहरू चाहिँ वास्तुमा पर्ने भएको हुनाले म आज वास्तुमा छिर्दिनँ। 9:30 हुन आँटेको हुनाले तपाईँहरू भजन कीर्तन पनि गर्नुपर्छ। भोलि अलिकति हामी 1-1.5 घन्टा बढी बसौँला, भोलि थपौँला। एक दुईवटा प्रश्नका लागि मैले यो पुरस्कार लिएर आएँ। भक्तवत्सल भगवानको, जगदम्बा भवानीको। अब एउटा प्रश्न मैले कसलाई गर्न खोजेँ भने आज आमा समूहबाट अलग 11मा प्रश्न सोध्दैछु। युवा अथवा युवती समूह भनौँ कि के भनौँ, जसले 20 नभनौँ 25 वर्ष चाहिँ पार गरेको छैन उहाँहरूका लागि एउटा प्रश्न है। उभोकालाई होइन है, 25 वर्षदेखि तलकालाई मैले एउटा प्रश्न सोधेँ आज। त्यो छोरो पनि हो छोरी पनि हो, जो भए पनि हुन्छ। अहिले मैले चर्चा गरेँ पाञ्चायतन देवताको, पाँचवटा देवताको कुरा गरेँ। एकपटक ती पाँचजना देवताको नाम भनिदिनुहोस् त। आहा,
गणेश, विष्णु, ब्रह्मा,
एकछिन उठेर, ए त्यो नबोल्ने, अरू नबोल्ने है। ल, ब्रह्मा,
ब्रह्मा, विष्णु, विष्णु, महेश्वर, गणेश, सूर्य।
आहा, गणेश, सूर्य। जय होस् मिलेन है, जय होस् त भन्न पाइयो नि, कम्तीमा यत्रो देवताको नाम भनिरहेको छ। अनि अरू कोही? एकछिन अघि उत्तर दिने त कहाँ पाइयो त अहिले? अरू उत्तर दिने एकछिन पछि होइन, 25 नकटेको होइन, अघि उत्तर दिनेलाई एकछिन रोकेको है। अब अरूलाई समय दिउँ भनेर कसले उठ्यो? ए ल,
सूर्य,
ए सुन्ने गरी
सूर्य, देवी, गणेश।
अलिकति धैर्य गरे भए त आउँथ्यो नि। भक्तवत्सल भगवानको। अरू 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 अब भयो। अब 25 वर्षदेखि तलको अघि उत्तर नदिनेबाट यति नै हो, अरू कोही छ त? छैन। अब ऊ पर भाइले उठाएको छ, गौतम भाइले। गणेश, सूर्यनारायण, विष्णु, देवी, शिवजी। कतिवटा भए? यी पाँचवटा देवताको पूजा किन गरेको? किनभने यी पाँच देवबाट मात्रै यो सृष्टि हुन्छ, अरूबाट हुँदैन। यी पञ्चतत्वका प्रतिनिधित्व गर्ने देवता भएको हुनाले यसमा एउटा मात्रै गर्छु भन्यो भने गलत हुन्छ। ल, उहाँलाई यो पुरस्कार दिनका लागि म हार्दिक अनुरोध गर्दछु। भक्तवत्सल भगवानको मिठा भजन सहित आजका भक्तहरूलाई खुसी तुल्याइदिनु होला।
एकजना अर्कै दाई हुनुहुन्थ्यो, हजुरहरूले देखिराख्नु भएको थियो, उहाँ नित्यानन्द सुवेदी इलामबाट हुनुहुन्थ्यो। उहाँको केही काम विशेष कारणले गर्दाखेरि उहाँ यहाँबाट बिदा हुनु पर्यो र उहाँको ठाउँमा हाम्रो आदरणीय सरले हामीलाई साथ दिइराख्नु भएको छ मिठो तबला वादनका साथमा, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो अक्टोप्याडमा हाम्रो झापा बिर्तामोडबाट हाम्रो प्यारो भाइ अनिस नेउपानेजी हुनुहुन्छ, उहाँलाई पनि एकपल्ट जोरदार तालीले सम्मान जनाइदिनु होला। उहाँ पनि एक अब्बल दर्जाको वाद्यवादक हुनुहुन्छ, हजुरहरूले सुनिराख्नु भएकै छ, मैले भनिराख्नु पनि आवश्यक त्यति छैन, हजुरहरूले आफै मूल्याङ्कन गरिराख्नु भएको छ। आउनुहोस्, अहिलेको लागि हामी एउटा पशुपतिनाथको भजनमा सबैजना नाच्नेछौँ। दर्शन देऊ न भोले बाबा दर्शन देऊ न, पहाडको फेदी काठमाडौँ सहर पशुपति मन्दिरमा, पहाडको फेदी काठमाडौँ सहर पशुपति मन्दिरमा, दर्शन देऊ न भोले बाबा दर्शन देऊ, दर्शन देऊ न भोले बाबा दर्शन देऊ। जय हो पशुपतिनाथको।
सगरमाथा शिरमाथि रहेछ तिम्रो बास, सगरमाथा शिरमाथि रहेछ तिम्रो बास, तिम्रो दर्शन पाउने हामीलाई लागेको छ आशा। म हर हर भन्छु, सबले महादेव भन्नुहोस् त। हर हर। कैलाशवासी हे अविनाशी दर्शन देऊ न, कैलाशवासी हे अविनाशी दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न। जय हो। हे आहा, सबैले यसै गर्ने ल एकपल्ट। हे खै त कसैको आवाजै आएन, अलि जोडसँग ल। हे आहा, ज्ञान भूमि पुण्य भूमि हाम्रो नेपाल देश हो कि होइन हो? ज्ञान भूमि पुण्य भूमि हाम्रो नेपाल देश, भोलेनाथ दिगम्बर नाना थरी भेष। हर हर। सर्पको माला लगाउने वाला दर्शन देऊ न, सर्पको माला लगाउने वाला दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न। हे आहा, फेरि गर्नु यसै। हे आहा, नेपालका राष्ट्रदेव पशुपतिनाथ कि कसो हो? नेपालका राष्ट्रदेव पशुपतिनाथ, विश्वभरका भक्तजनलाई दिन्छन् भोले साथ। हर हर। हे जटाधारी हे त्रिपुरारी दर्शन देऊ न, हे जटाधारी हे त्रिपुरारी दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न। पहाडको फेदी काठमाडौँ सहर पशुपति मन्दिरमा, पहाडको फेदी काठमाडौँ सहर पशुपति मन्दिरमा, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न, दर्शन देऊ न भोले बाबा दर्शन देऊ न। डमरको तालमा भक्तलाई नचाउँदै, डम डम डमरू बजाउँदै, शिव बजाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै। जय हो। उनको हातमा त्रिशूल भाला छ, शिव भाला छ, उनको डमरू बजाउँदै शिव बजाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै। जय भोले। शिवशंकर भगवानको। शिवले सधैँ खरानी भास्दछन्, शिव भास्दछन्, पार्वती साथमा कैलाशमा बस्दछन्। शिवले सधैँ खरानी भास्दछन्, शिव भास्दछन्, पार्वती साथमा कैलाशमा बस्दछन्। डम डम डमरू बजाउँदै, शिव बजाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै। जय हो। उनको शिरमा चन्द्रमा तारा छ, शिव तारा छ, उनको जटामा गङ्गाको धारा छ। उनको शिरमा चन्द्रमा तारा छ, शिव तारा छ, उनको जटामा गङ्गाको धारा छ। डम डम डमरू बजाउँदै, शिव बजाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै, डमरको तालमा भक्तलाई नचाउँदै। जय हो। सबैले दुवै हात माथि गर्दै शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। जय भोले। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ है क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 है बम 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 है शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। सबैले दुवै हात माथि गर्दै राधे राधे है त। वृन्दावनमा राधे राधे, वृन्दावनमा प्रेम से बोलो, अरे जोर से बोलो। वृन्दावनमा, वृन्दावनमा, काठमाडौँमा, काठमाडौँमा, भक्तपुरमा, भक्तपुरमा, गट्ठाघरमा, गट्ठाघरमा, नेपालीको घरमा, अरे प्रेम से बोलो, अरे जोर से बोलो। राधे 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 राधे। जय जय श्री राधे। भक्तवत्सल भगवान।
भजन, यसै भजनको साथसाथमा आजको हाम्रो आठौं दिनको बिहानदेखि अहिलेसम्मका सम्पूर्ण कार्यक्रमहरू यहीँ विश्राम भएको जानकारी गराउँदछौँ।